मजाक गर्नुको पनि एउटा सीमा हुन्छ नि। आजभन्दा करिब करिब 8-9 वर्ष अगाडि नेपालको प्रधानमन्त्री के पि शर्मा ओली हुने बेला उनले सारा नेपाली जनताहरूलाई भाषण दिएका थिए, हरेकको घर घरमा ग्यासको पाइप ल्याउँछु, नेपालमा पानी जहाज चलाउँछु भनेर धेरै नेपालीलाई आश्वासन दिएका थिए। र अहिले यो 8-9 वर्ष पछाडि कसैले के पि शर्मा ओलीलाई क्वेसन गर्दा, प्रश्न सोद्धा, खै तपाईँको जहाज, खै तपाईँको ग्यासका ट्याङ्कीहरू भनेर क्वेसन गर्दा उहाँले यस्तो तितो नमिठो एन्सर दिनुभएको छ। यति सजिलो र यति मजाकमा दिनुभएको छ, ध्यान दिएर सुन्नु होला है त।
चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, खोइ त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि?
सुन्नु है ध्यान दिएर।
घर घरमा रेल, घर घरमा रेल ल्याउँछु भन्थ्यौ, खोइ त रेल।
कहाँ बस्ने, कतिसम्मको मजाक हो यो, हेर्नुहोस् त। अरूले ताली बजाइरहेछ, खुसी मनाइरहेछ, यो त सर्कसमा गएको जस्तो, गाई जात्रामा गएको जस्तो।
घर घरमा हवाई जहाज ल्याउँछु भन्थ्यौ, खोइ त हवाई जहाज।
हेर्नुहोस् त, एउटा देशको लिडर भएर यसरी दुई जिब्रे कुरा गरेको सुहाउँदैन।
घर घरमा पानी जहाज ल्याउँछु भन्थ्यौ, ल्याएको। एमाले भने।